मेरो चाहिँ के भने अफिसर चाहिँ नबसोस्, किन अफिसरभन्दा तलको मान्छे बसोस्, अझ कार्यालय सहयोगी र ड्राइभर बसोस् भन्ने हो। त्यो धारा हामीले छोडेका छौँ बहसमा, पछि जाउँला। सेवा दिने मान्छे नै फेरि आफै आन्दोलित हुने, सङ्गठित हुने त्यो राम्रो पनि होइन, तर हामीले राख्यौँ हिजो, किनकि एउटा खालको राजनीतिक आन्दोलनबाट हामी परिवर्तनको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि त्यो समुदायको नि योगदान छ, किनकि सिंहदरबार ठप गर भनेर आदेश दिने पनि हामी हौँ हिजो आन्दोलनको प्रक्रियामा। त्यसो गर्दा त्यो त होला, तर यो 121 चाहिँ यो युनियनसित सम्बन्धित होइन। युनियनको त जति छ हामीले माथि राख्यौँ। यहाँ विभिन्न यो पेसागतको पनि छ अनि कार्यालयगतका पनि छन्। महेश्वरजीले भने जस्तो अब त्यो सञ्जालतिर मलाई त्यति त्यो त्यसरी परिवारै नातै भएर आउला भने त सयौँ भएको पनि छ। त्यो पनि यता निजामती प्रशासनमा प्रभाव पार्ने कुरो त हुनसक्छ, तर त्यो सामूहिक आउँछ भने त्यता चाहिँ मेरो लक्षित छैन। तर पटक पटक धम्क्याउने अनि राज्य चाहिँ निरीह हुने होइन, अनि सामूहिकता पनि दिने तर हामीले स्वीकृत गर्ने प्रावधान नराख्ने, परेको बेलामा स्वीकृत गर्ने वार्ता छलफल सहमति भन्ने त हाम्रो छ नै, एउटा कल्चरै जस्तो भइसकेछ। राजनीतिमा मात्रै होइन, हाम्रो सबैतिर हुन्छ। हामी कति दिनको संसदभित्रको समस्या त हल गरेर यहाँ आएछौँ र अझ भविष्यमा त्यसो गर्न नपरोस् भनेर एउटा विशेष समिति नै बनाइसक्यौँ। त्यो ढङ्गले भने जस्तो यहाँ पनि नसक्ने त हुन्न, तर खास गरेर यो टेक्निकल जो छ फोर्स उसको बढी धम्की छ। नन टेक्निकलको त कहीँ गएर बिक्री भन्ने छैन, एकचोटि प्रवेश गरेपछि अब त्यसलाई कसरी टिकाउने भन्नेतिरै जाने हो, बढी नाफा फाइदाको बार्गेनिङ हुने होला। त्यसै गर्दा यो ट्रेड युनियनसित सम्बन्धित होइन, यो जसरी आएको छ राज्य निरीह हुन नपरोस् भविष्यमा पनि भन्ने कुरासित यो सम्बन्धित भएको र यो सही नै छ भनेर मैले आफ्नो समर्थन जनाउन मात्रै बोलेको। धन्यवाद।
मान्य।
को अभ्यास गर्ने अर्को चरणको सङ्क्रमणको बिचमा छौँ। त्यसैले सबैतिरको कुरो बुझ्दा मन्त्रालयले समेत ल्याउँदाखेरि पनि यो सङ्गठन राख्ने गरेर ल्याएको बुझिन्छ, केही होलान्। अझ मैले एक दिन त प्रधानमन्त्रीज्यूले 5 लाख बुझाउन गएका कर्मचारी को प्रोग्राममा बोलेको पनि मैले सुनेको थिएँ। त्यसो गर्दा अब सरकार अहिले हटाउनेमा छैन भन्ने बुझिन्छ। मैले यसलाई समर्थन गर्दै मेरो व्यक्तिगत मत चाहिँ बढीमा ड्राइभर र कार्यालय सहयोगीहरूलाई मात्रै सङ्गठन बनाउने अधिकार दिनुपर्छ, किनकि अब हामी करारमा लिने व्यवस्थामा गइसक्यौँ। त्यसो भएपछि एउटा सामूहिक सौदाबाजीको कुरा हुन्छ। मैले यसलाई मानेर, तर मेरो मत चाहिँ त्योभन्दा माथि कर्मचारी सङ्गठन बनाउनु हुन्न भन्ने हो मेरो नम्बर 1मा। तर अब लिएको सरकारले मैले मान्ने भएँ, मान्दाखेरि मैले यसमा यसको निर्वाचन चाहिँ स्वतन्त्र हुनपर्छ।
मेरो पनि हात।
अब यहाँ मेरो तलतिर गएपछि धारामा चाहिँ मेरो अडान रहन्छ। कर्मचारी उठुन् या अधिकारी ट्रेड जसले जित्छ उही ट्रेड युनियन हुन्छ, उठ्दाखेरि इन्डिभिजुअल उठ्नुपर्छ।
इन्डिभिजुअल उठुन्।
यहाँ 10% लिएका सङ्गठन अनि उनीहरूले रिन्यू गर्न नपर्ने वंशगत ढङ्गको संस्था जसरी यहाँ तलतिर ल्याइएको छ, यो सबभन्दा ठुलो डेन्जर छ। माथिको मानिदिने भयो, अधिकृतसम्म पनि भन्ने छ, कार्यालय प्रमुख नभए त्यति त मान्न सकिन्छ, तर तल गएर 10% मत लिएकाले दर्ता पनि हुन नपर्ने राष्ट्रिय युनियन के हो अब यो? त्यसो त यो कन्ट्रोभर्सी छ र यो फेरि हिजोको एकात्मकताको धारणाबाट आएको छ।
सरकारी जग्गा लिने अनि पार्टीले घर दिने यस्तै भएको छ नि।
होइन, त्यो पनि यो एकात्मक हिजो त के थियो भन्दाखेरि सबै निजामती तल गएको थियो, प्रदेशको आफ्नो कर्मचारी छ, पालिकाको आफ्नो कर्मचारी छ, अब सङ्घको कति हुन्छ र? मन्त्रालय र अनि तल गएका सहसचिव युनियनमा आउन पाउन्नन्, तल गएको प्रशासकीय अधिकृत प्रमुख भएर जान्छ त्यो हुन पाउन्न। अब सिंहदरबार र सिंहदरबारको सेरोफेरोमा भएका मन्त्रालय बाहेक अन्तर युनियनमा बस्ने कर्मचारी हुन्न यहाँ, यही लिएको क्राइटेरियाले पनि। त्यसो गर्दाखेरि मेरो के हो भने यो तल गएपछि बारको जस्तै चुनाव लडुन्, पत्रकार सङ्घको जस्तो चुनाव लडुन्, माथितिर चाहिँ यो ट्रेड युनियनभन्दा कर्मचारीको युनियन भनिदिउँ, ट्रेड चाहिँ नराखौँ होइन। त्यो राखेर गर्दा यो तलतिरको 3-4 छन्, यो 3 को धारालाई चाहिँ मानेर युनियन बनाउने कुरा चाहिँ बिल्कुल सही हुन्न। यसले तपाईँले फेरि पनि कर्मचारीमा पार्टी सङ्गठन बनाउने र माथि चाहिँ पार्टीका सदस्यले कर्मचारीले राजीनामा दिने गराउने, तल आउँदाखेरि पार्टीका भातृ सङ्गठन बनाउने यो प्लेटफर्म दिएको हो, मैदान छोडिदिएको हो। त्यसो गर्दाखेरि यो के गरौँ भन्दा स्वतन्त्र ढङ्गले उठ्न पाउने बारको जस्तो गराइदिउँ अथवा यो पत्रकार सङ्गठनको नि हुन्छ, त्यस्तो ढङ्गले गर्दाखेरि हुने ढङ्गको बनाइदिउँ। यो तलको यो धारा 3 भन्ने कुरालाई चाहिँ यो झिकौँ भन्ने मेरो प्रस्ताव हो।